प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति आक्रोश व्यक्त गरेका छन्। शुक्रबार सिन्धुपाल्चोकको मेलम्ची नगर समितिको सम्मेलन उद्घाटनलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले राजावादीहरूको पछिल्लो घटनाक्रमतर्फ इङ्गित गर्दै इँटको जवाफ पत्थरबाट दिइने समेत बताएका छन्। इतिहासमा हजारौं जनताका छोराछोरीको बलिदानबाट प्राप्त लोकतन्त्र 10-15 हजार मान्छे उफार्दैमा उल्टाउन सम्भव छैन, तर दुस्साहस चाहिँ भएको छ, उनले भने। इँटको जवाफ पत्थरले दिन माओवादी तयार छ। उनले सोही जवाफ अन्तर्गत आगामी चैत 15 गते काठमाडौँमा प्रदर्शनको कार्यक्रम आयोजना गरिएको र त्यहाँ उपस्थित हुन सबैलाई आह्वान गरे। पूर्व राजाको नाममा अहिले नौटंकी देखाइएको भन्दै अरूको भरमा नउचालिन उनले चेतावनी दिए। तिम्रा आसेपासेले तिमीलाई उचालेका छन्। विदेशीको एक दुई फोटो टाँस्दैमा फर्कन सक्छु भन्ने लागेको हो भने होसियार, तिम्रो दिवा स्वप्न पुरा हुँदैन, उनले भने। नेपालका ठुल्ठुला मूर्ति चोरहरू अहिले राजा, आफ्नै वंश मास्नेले अहिले धाक लगाउन मिल्छ? सुन तस्कर को हो? नेपाली जनताले बिर्सिए भन्ने ठानेको? आफू पहिलो पटक प्रधानमन्त्री हुँदा दरबार हत्याकाण्डको छानबिन गर्नुपर्छ भनेको स्मरण गर्दै भने 5 वर्ष शासन गर्न पाएको भए भाइमाराहरूलाई कारागारमा कोच्ने थिए।